नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सेमी किचनमा। आज म लिएर आएकी छु एग करी रेसिपी नेपाली स्वादमा। यो रेसिपी घरमा बनाउन धेरै नै सजिलो छ। यो रेसिपीमा बनाएको ग्रेभी एकदम खास र स्वादिलो हुन्छ। हजुरहरूले पनि घरमै एग करी बनाउनु हुने हैन त? ल सुरु गरौँ है त। फर्स्टमा बोइल एग लिएको छु। यो 10वटा छ। मैले अघि नै यसलाई बोइल गरेर राखेकी थिएँ। यसलाई काँटा चम्चा लिएर चारैतिरबाट छेड्नुहोस्। यसो गर्नाले यसको प्वालबाट मसला भित्रसम्म पुगेर स्वादिलो हुनेछ। फ्राई गर्दाखेरि फुट्दैन। अब लिनुहोस् आधा चम्चा बेसार, 1 चम्चा जिरा पाउडर, 1 चम्चा धनियाँ पाउडर, 1 चम्चा धुलो खुर्सानी, आधा चम्चा गरम मसला, थोरै जिरा, 1 चम्चा नुन, 1 चम्चा अदुवा पेस्ट, 1 चम्चा लसुनको पेस्ट। त्यसै गरी सानो दालचिनी, 3-4वटा सुकमेल, 3-4वटा ल्वाङ लिनुहोस्। 2वटा होल प्याज लिनुहोस्। त्यसलाई मसिनो चप गरेर काट्नुहोस्। मसिनो काटेको प्याजलाई एउटा भाँडामा राख्नुहोस्। धनियाँलाई नि मसिनो पाराले काट्नुहोस् र भाँडामा राख्नुहोस्। आज मैले क्यानको चप टमाटर लिएकी छु। हजुरहरूले नर्मल टमाटर लिन सक्नुहुनेछ। भाँडामा खनाउनुहोस्। खुर्सानी लिएर मसिनो काट्नुहोस्। मैले 4वटा खुर्सानी लिएकी छु। यी हुन् आज एग करीमा प्रयोग हुने सामग्रीहरू। फर्स्टमा लो फ्लेममा ग्यासलाई अन गर्नुहोस्। फ्राई प्यानलाई तताउनुहोस्। तेल हालेर थोरै बेसार र खुर्सानी राख्नुहोस्। त्यसलाई हल्का चलाउनुहोस्। त्यसपछि अन्डा राख्नुहोस्। अन्डालाई मजाले फ्राई गर्नुहोस्। यसको रातो पहेँलो कलर आएपछि यसलाई छुट्टै भाँडामा निकालेर राख्नुहोस्। त्यही फ्राई प्यानमा थोरै तेल एड गर्नुहोस् र त्यसमा दालचिनी, सुकमेल, ल्वाङ राखेर चलाउनुहोस् र जिरा पनि एड गर्नुहोस्। सबैलाई एकचोटि राम्ररी चलाउनुहोस्। प्याजलाई राख्नुहोस् र मजाले भुट्नुहोस्। थोरै खुर्सानी राखेर प्याजसँगै फ्राई गर्नुहोस्। प्याजको कलर गोल्डेन भइसकेपछि अदुवा लसुन एड गरेर मजाले फ्राई गर्नुहोस्। केही क्षण फ्राई गरिसकेपछि त्यसमा धनियाँ पाउडर, जिरा पाउडर, बेसार, चिल्ली पाउडर, नुन स्वाद अनुसारको र गरम मसला एड गर्नुहोस्। अब सबैलाई राम्रोसँगले फ्राई गर्नुहोस्। त्यसपछि टमाटरलाई राख्नुहोस् र मजाले चलाएर पकाउनुहोस्। अब ढक्कन लगाई केही क्षणको लागि पाक्न छोडिदिनुहोस्। अब 4-5 मिनट पछि ढक्कन निकाली फेरि सबै मिक्स गर्नुहोस्। हेर्नुहोस् त, अहिलेबाटै टमाटरले कति राम्रो कलर छाडेको छ। अब यसमा 1 कप पानी लिएर हाल्नुहोस् र मजाले चलाइदिनुहोस्। मिडियम फ्लेममा हिट लगाउनुहोस्। ग्रेभी उम्लिन थालिसकेपछि धनियाँ राख्नुहोस्। यसलाई राम्ररी चलाएर ढक्कन लगाई 2-3 मिनटको लागि पाक्न दिनुहोस्। ल हेर्नुहोस् त साथी हो, ग्रेभीको कलर कति मिठो देखिएको छ। अब फ्राई गरेको अन्डालाई ग्रेभीमा राख्नुहोस्। र अन्डालाई मजाले ग्रेभीले मिक्स गर्नुहोस्। त्यसपछि ढक्कन लगाएर 2-3 मिनेट मिडियम हिटमा पकाउनुहोस्। ल हेर्नुहोस् त, एग करी रेडी भइसकेको छ। ग्रेभी पनि स्वादिलो कलर देखिएको छ। यसमा माथिबाट थोरै धनियाँ राख्नुहोस्, यसले राम्रो फिनिसिङ दिन्छ। छिटो मिठो हजुरहरूले यसलाई घरमा बनाएर परिवार, पाहुना र साथीभाइलाई खुवाउन सक्नुहुनेछ। यदि तपाईहरूलाई यो भिडियो राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्नुहोस् र लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।